असार 15 अर्थात् राष्ट्रिय धान दिवश। राष्ट्रिय धान दिवशको उपलक्ष्यमा सम्पूर्ण किसानहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धान दिवसको उपलक्ष्यमा कसैले स्टन्टबाजी गरे भने कसैले साँझ बिहानको मुख जर्नका लागि भए पनि मेहनत गरे। आउनुहोस्, आजको भिडियोमा हामीले धान दिवसको उपलक्ष्यमा कसले के के गरे भन्ने बारेमा जानकारी लिनेछौँ। तपाईँ यस च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस युट्युब च्यानल मार्फत राखिने विभिन्न भिडियोहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुने नै छ। अब ढिला नगरिकन हामी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। राष्ट्रिय धान दिवश। राष्ट्रिय धान दिवशसँगै आज प्रायः जसो ठाउँमा पानी पनि परेको छ। सबै किसानहरूले राम्रोसँग धान रोप्न पाएका छन्। पानी परेको हुनाले प्रशस्त पानी भएको छ। राष्ट्रिय धान दिवसमा किसानलाई सपोर्ट गर्ने भन्दा स्टन्टबाजी देखाउनेहरू धेरै भेटिए। स्टन्टबाजी देखाउनेहरूमा जनप्रतिनिधिदेखि लिएर राष्ट्रपतिसम्म रहेका छन्। किसानहरू आफ्नै पीडामा थिए, आफ्नै चटारोमा थिए। कसैलाई मल पुगेको थिएन, त कतै पानी परेको थिएन, कतै सिँचाइको व्यवस्था थिएन। तर यहाँका जनप्रतिनिधिहरू, यहाँका प्रतिनिधिहरू मात्र स्टन्टबाजी देखाउनमा व्यस्त थिए। कतिपयले किसानहरूलाई सपोर्ट गर्दै सहयोगको लागि गएका थिए भने कतिपयहरू त किसानको त्यो मनमा लागेको आगोमा घिउ थप्न मात्र गएका थिए। सबभन्दा पहिले कुरा गरौँ राष्ट्रपति पौडेलको। राष्ट्रपति पौडेलले आज शीतल निवासमा धान रोपाई गरे अरे। राष्ट्रपतिको काम धान रोप्ने होइन, राष्ट्रका भएका ती समस्याहरूको न्यूनीकरण गर्नतर्फ लाग्नुपर्ने हो। किसानहरूको समस्या न्यूनीकरण गर्नतर्फ लाग्नुपर्ने थियो। किसानहरूलाई मल उपलब्ध गराउन लाग्नुपर्ने थियो। त्यस्तै कुरा गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत टिमको। सिराहामा मेसिनबाट धान रोपे अरे। तिनीहरूको काम धान रोप्ने हो र? धान रोप्न त किसानहरू नै छन् नि, गएर स्टन्टबाजी देखाउनु पर्ने आवश्यकता थिएन। किसानहरूको पीडा कहिले नबुझ्ने, किसानहरूको पीडा कहिले नबुझ्ने, असार 15 मा गएर धान रोप्ने लाज पनि लाग्दैन। यदि किसानहरूको हक हितको लागि कुरा गर्ने नै थिए भने यिनीहरूले उनीहरूको मलको व्यवस्थापन गर्नुपर्ने थियो। किसानहरूलाई निःशुल्क मल वितरण गर्नुपर्ने थियो। सिँचाइको व्यवस्था गर्नुपर्ने थियो। पानी त सधैँ पर्दैन नि आकाशबाट। आकाशे पानीको खेतीमा निर्भर हाम्रा किसानहरूलाई सिँचाइको व्यवस्था गर्नुपर्ने थियो। विभिन्न उपकरणहरू जडान गरिदिनु पर्ने थियो। सरकारी खर्चमै विभिन्न यन्त्र उपकरणहरू अनुदान दिनुपर्ने थियो। किसानहरूका छोराछोरीलाई विदेश पलायन हुनबाट रोक्नुपर्ने थियो। त्यो त कहाँ हो कहाँ हो, आफै पब्लिक स्टन्टबाजीका लागि मात्र लागि परेका छन्। हेर्नुहोस् त एउटा यो भिडियो। यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ कसले के स्टन्टबाजी गरिरहेका छन्।
देशको कुल ग्राहस्थ उत्पादनमा करिब 24% भन्दा बढी कृषिको योगदान रहेको कुरा अघि नै यहाँ प्रस्तुत भइ नै सकेको छ र त्यसमध्ये 15% भन्दा बढी योगदान धानको मात्रै रहेको छ। नेपालमा जनसङ्ख्या वृद्धि, आर्थिक अवस्थामा सुधार, दुई छाक भात खाने प्रचलन र सडक सञ्जालको विस्तारसँगै धान चामलको माग पनि दिनदिनै बढ्दै गएको छ। उक्त माग पूर्ति गर्नका लागि धान चामलको आयातमा अरबौं रुपियाँ खर्च गर्नुपर्दा परनिर्भरता र व्यापार असन्तुलन समेत बढेको कुरा पनि हामी सबैले महसुस।
यो त भयो राष्ट्रपति पौडेल र प्रधानमन्त्रीको कुरा। अब थोरै हामी स्थानीय निकायतर्फ लागौँ। केही स्थानीय निकायहरूले किसानलाई मनोबल प्रदान गर्नका लागि पनि खेतमा गएर धान रोपिएको दृश्य आज हामीले देख्न पायौँ। तर त्यस कुरालाई सकारात्मक रूपमै लिनुपर्छ। सबैले स्टन्टबाजी गरेका पनि छैनन्, तर स्टन्टबाजी गर्नेहरूले अति नै गरेका छन्। आगामी दिनहरूमा जनप्रतिनिधिहरूले किसानका समस्याहरू बुझ्नेछन् भन्ने अपेक्षा हामीले गर्नुपर्छ।
र किसानका समस्याहरूलाई न्यूनीकरण गर्नका लागि स्थानीय निकाय, प्रदेश सरकार तथा केन्द्र सरकारले आवश्यक जोड दिनुपर्ने देखिन्छ। र आजको भिडियोलाई म यति नै गर्न चाहन्छु र नयाँ नयाँ किसिमका नयाँ नयाँ विषयवस्तुहरूसहित तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ, भिडियो हेर्न चाहनुहुन्छ, केही नयाँ विषयवस्तुमा थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्स अर्थात् नभए इमेलमा पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ। र तपाईँ यस च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।